बिचौलियासँग साँठगाँठ गरेका गृहमन्त्री सुधन गुरुङको राजीनामाको माग सानो थिएन। अन्तत मुटुमाथि ढुङ्गा राखेर गुरुङले पदबाट राजीनामा गरेका छन्। रवि लामिछाने र बालेन शाहको पटक पटकको निर्देशन समेत अवज्ञा गर्दै आइरहेका सुधन गुरुङले अन्तत राजीनामा दिएका छन्। तर राजीनामा अघि सुधनले प्रधानमन्त्री बालेनसँग वान टु वान करिब 1 घण्टा डिल गरे। स्रोतका अनुसार यो राजीनामा एक औपचारिकता मात्रै हो। केही दिनपछि पुनः सुधन गुरुङ गृहमन्त्री बन्नेछन्। अहिले पार्टीको इज्जत राख्नकै लागि सामाजिक सञ्जालमा उर्लिएको राजीनामाको मागलाई मत्थर पार्नकै लागि उनले पदबाट राजीनामा दिएका हुन् र उनलाई पुनः गृहमन्त्रीमा दोहोर्याउने उपाय सहितका बारेमा बालेन शाहले सुधन गुरुङलाई वचन दिलाएपछि मात्रै उनी पदबाट राजीनामा गर्न तयार भएको बुझिएको छ। स्रोतका अनुसार अब तत्कालै प्रधानमन्त्री बालेनले सुधन गुरुङमाथि आइलागेको विवादबारे छानबिन गर्न समिति बनाउनेछन्। त्यो समितिले सुधन गुरुङलाई सुनपानी छर्केर चोख्याउनेछ र प्रधानमन्त्रीले पुनः गृहमन्त्रीमा सुधन गुरुङलाई नियुक्त गर्नेछन्। यसअघि केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला पनि माओवादी नेता जनार्दन शर्मा अर्थमन्त्री थिए। बजेट भाषणको अघिल्लो रात करको दर हेरफेरमा भूमिका निभाएको आरोप लागेको थियो। त्यति बेला पनि अर्थमन्त्रीले राजीनामा गर्नुपर्ने व्यापक दबाव सिर्जना भयो। राजीनामा पनि दिए, समिति बन्यो र त्यो समितिले सुनपानी छर्केर चोख्यायो अनि पुनः अर्थमन्त्रीमा जनार्दन शर्मालाई नै नियुक्त गरियो। यसो गर्दा सर्प पनि मर्ने, लट्ठी पनि नभाँचिने नीति बालेन सरकारले गृहमन्त्री सुधन गुरुङको हकमा पनि लागू गर्दैछ। यस्तो आकलन अहिले राजनीतिक वृत्तमा सुरु भएको छ। यो चर्चा मात्रै होइन, आज राजीनामा अघि प्रधानमन्त्री बालेन र सुधन गुरुङ बीच यस बारेमा सहमति भएको स्रोतको दाबी छ। त्यसैले त बालेनले तत्काल गृहमन्त्रीमा कोही नियुक्त गर्दै छैनन्। गृह मन्त्रालय समेत उनले आफ्नै मातहतमा राख्दैछन्। यसको अर्थ यो हो कि पुनः उक्त जिम्मेवारीमा सुधन गुरुङ नै दोहोरिने लगभग पक्का पक्की छ। गृहमन्त्री बनेको एक महिना नबित्दै गृहमन्त्री गुरुङले पदबाट राजीनामा दिनु परेको यो घटनाले बालेन सरकार के 5 वर्षसम्मै जाला त गम्भीर प्रश्न बनेको छ। किनकि सरकार गठन भएको 14 दिनमै श्रम मन्त्री दीपक कुमार शाहलाई स्पष्टीकरणको मौका समेत नदिई पार्टी सभापति रवि लामिछानेको लिखित निर्देशनमा प्रधानमन्त्री बालेन शाहले किक आउट हानेका थिए। अहिले सुधन गुरुङलाई भने रवि बालेनले ठ्याक्कै त्यसो गर्न सकेनन्। राजीनामा गर्न आग्रह अनुरोध गरे, सल्लाह दिए, त्यसलाई पनि अटेरी गरिरहेका सुधनले अन्तत दबाव थेक्न सकेनन् र राजीनामा गर्ने निर्णयमा पुगे। यो कसैको आग्रह पूर्वाग्रह भनिए पनि उनको नैतिकताको कुरा थियो। भन्न त राजीनामा अघि गृहमन्त्री सुधन गुरुङले ठूला ठूला अपराधी समातिने भएपछि आफूलाई पदबाट हटाउन बाध्य पारेको बहाना गर्न थालेका थिए। तर कसले यस्तो काम गरे त भनेर खोजी गर्दा कुनै विश्वासिलो आधारहरू भेटिँदैन थियो। पहिले 2-3 वटा पार्टी मिलेर सरकार बनेको हुन्थ्यो। सरकारले केही कठोर कदम चाल्न खोज्दा सरकारै ढालिन्थ्यो। अहिले रासोपा सरकारलाई कसले चलाउने, कसले लडाउने? 2/3 नजिकको शक्तिशाली एकल सरकार ढाल्ने खेल कसैले खेल्न सक्ने अवस्था थिएन। यो घाम जतिकै छर्लङ्ग छ। अनि आफ्नो कमजोरी ढाकछोप गर्न, विषयान्तर गर्न सुधन गुरुङ समूहले यस्तो फन्डाबाजी गरेको बुझ्न गाह्रो छैन। के हो त सुधन गुरुङमाथि लागेको आरोप जसका कारण एक महिना नबित्दै पदबाट राजीनामा गर्न पर्यो? सुधन गुरुङले सम्पत्ति विवरण सार्वजनिक त गरे, तर अपुरो आधाभन्दा बढी सम्पत्ति लुकाइएको अनुमान छ। त्यसमध्ये पनि यस्तो लगानी उनले लुकाए जुन सिधै दीपक भट्ट जस्तो बिचौलियासँग सम्बन्धित थियो। गृहमन्त्री गुरुङले सार्वजनिक गरेको सम्पत्तिमा सयौं रोपनी जग्गा र 89 तोला सुन देखाएका थिए। तिनको स्रोत पनि पारदर्शी थिएन। गुरुङले 2 माइक्रो इन्सुरेन्स कम्पनीमा 50 लाख रुपियाँ बराबरको संस्थापक सेयर उल्लेख नगरेको र त्यसले कानुनी प्रश्न उठाएको थियो। उनले यसबारे सोमबार स्पष्टीकरण दिँदै सेयर किन्ने स्रोत ऋण भएको दावी गरे, तर सम्पत्ति विवरणमा भने पैतृक सम्पत्ति र व्यवसाय तथा लगानीलाई स्रोत उल्लेख गरे। उनले त्यति धेरै सम्पत्ति व्यवसाय, पैतृक सम्पत्ति र लगानीबाट आर्जित भनेर सतहीमा लेखे, स्रोत देखिने स्पष्ट विवरण चाहिँ सार्वजनिक गरेनन्। सार्वजनिक ओहदामा भएका गृहमन्त्री गुरुङले लिबर्टी माइक्रो लाइफ इन्सुरेन्समा भएको 50,000 किता र स्टार माइक्रो इन्सुरेन्स कम्पनीको 50,000 किता सेयर आफ्नो सम्पत्ति विवरणमा उल्लेख नगर्नुले उनीमाथि नैतिक र कानुनी प्रश्न उठेको थियो। यति गम्भीर प्रश्न उठिसकेपछि बालेन शाहले उनलाई राजीनामा गर्न बाध्य बनाएको हो। सुधन गुरुङ 27 दिनमै आउट भएपछि अब को बन्दैछन् त गृहमन्त्री? रासोपाको त्यस्तो दरिलो सुरक्षा सुझबुझ भएका र गृह मन्त्रालयलाई न्याय गर्न सक्ने व्यक्ति को होला त? बालेन शाह र रवि लामिछानेले कसलाई छनौट गर्लान् त? यो प्रश्नको जवाफ सरल छैन। गृह मन्त्रालय यति गम्भीर, संवेदनशील र चुनौतीपूर्ण मन्त्रालय हो कि जो कोहीले गृह मन्त्रालयलाई न्याय गर्न गाह्रो छ। वास्तवमा भन्ने हो भने अहिलेसम्म नेपालमा सम्झन योग्य, काबिल र सक्षम गृहमन्त्रीको अनुहार भेट्न मुस्किल छ। जति पनि गृहमन्त्री बने अधिकांश विवादित बने, कुनै न कुनै काण्डमा मुछिए। शक्तिशाली बालेन सरकारका गृहमन्त्री सुधन गुरुङ पनि 27 दिनमै आउट भए। हुन त यति सानो उमेर, राजनीतिको र पनि नजानेका, जेनजी आन्दोलनको बलमा राजनीतिमा उदाएका, सुरक्षा र प्रशासन सञ्चालनलाई यसअघि एक नजरले पनि नदेखेका अपरिपक्व सुधन गुरुङ गृहमन्त्री जस्तो पदमा राखिएको थियो। बालेन सरकार गठन हुँदै गर्दा यस्ता आलाकाचा व्यक्तिलाई गृहमन्त्री बनाइएको भन्दै समाजका जिम्मेवार व्यक्तिहरूले आश्चर्य प्रकट गरेका थिए। अझ गृहमन्त्री बनेको राति नै बिना तयारी आवेगका भरमा तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकलाई ओछ्यानबाटै उठाएपछि यिनको अपरिपक्वताबारे प्रश्न उठेको थियो। समातिएका ती सबै सबै अहिले छुटिसकेका छन्। सुरु सुरुमा हाई हाई भए पनि यिनको असफलताले तीव्र ओह्रालो बेग मारिसकेको थियो। सुधनको हातमा सुरक्षा संयन्त्रको ब्रह्मास्त्र थियो। उचित समयमा उचित एक्सन लिन नसक्दा यिनका सबै निर्णयहरू उल्टिन थालेको थियो। त्यसमाथि सम्पत्तिको काण्डले 27 दिनमै उनी घर फर्कनु परेको छ। अब को आउला त गृहमन्त्री? अहिले अन्य दलबाट गृहमन्त्रीमा कुनै चान्स छैन। रासोपाको एकल सरकारमा रासोपाकै सांसद मन्त्री बन्नुपर्नेछ, त्यो पनि गृहमन्त्री। यसअघि डिपी अर्याललाई गृहमन्त्री बनाउने चर्चा थियो, तर सुधनको ढिपीका कारण डिपी गृहमन्त्री बन्न पाएनन् र उनको चाहना विपरीत सभामुख बनाइए। यहाँनिर बालेन र रविको पनि टसल थियो भन्ने गरिन्छ। आफ्नो मान्छेलाई गृहमन्त्री बनाउन दुवैको जोडबल थियो, त्यसमा दुवैलाई मिलाउने बीचका मान्छे सुधन गुरुङ समझदारीको नाम बन्यो। ओली र लेखकलाई समाएर केही दिन भए पनि खोरमा जाक्ने निर्णय सुधनले बाहेक अरूले आँट गर्न सक्ने थिएनन्। सोही अनुसार सुधन गृहमन्त्री बनेका थिए। बालेनको समूहबाट त्यस बेलामा चर्चामा भएका सुनिल लम्साल भौतिक पूर्वाधार मन्त्री बनिसकेका छन्। रवि समूहका डिपी अर्याल सभामुख भइसकेका छन्। अब को त गृहमन्त्री? सुरक्षा विज्ञलाई नै अघि सार्ने हो भने अबको गृहमन्त्रीको सम्भावित अनुहार नेपाल प्रहरीका एआइजी भइसकेका विश्वराज पोखरेल हुन्। उनी रासोपा ओखलढुङ्गाबाट सांसद निर्वाचित भएका थिए, तर उनी बालेन निकट होइनन्। रवि लामिछाने पक्षमा पनि उनी खासै निकट देखिएका छैनन्। चुनावको संघारमा पार्टी प्रवेश गरे, टिकट पाए, रासोपाको माहौलमा चुनाव जितेर सांसद बने। अब गृहमन्त्री जस्तो शक्तिशाली पदमा आफ्नो टिम स्पिरिट मिल्ने व्यक्ति खोज्दा उनी अटाउने सम्भावना कम छ। अर्को चर्चामा भएका व्यक्ति हुन् राजुनाथ पाण्डे। उनी काठमाडौँ महानगर प्रहरी प्रमुख थिए। बालेनको अति प्रिय र विश्वासिला व्यक्ति। उनकै टिमबाट काठमाडौँ 3बाट उम्मेद्वार बने, कुलमानलाई हराएर सांसद बने, तर गृह मन्त्रालय हाँक्ने बल यिनको नाडीमा देखिँदैन। बालेन शाहको यस म्यान मात्रै भएर काम गर्ने हो भने उनी गृहमन्त्री बन्न पनि सक्छन्, तर यसमा रवि समूहको फरक मत रहन सक्छ। अर्का व्यक्ति हुन् मनिष झा। उनी एक शालीन, बौद्धिक र परिपक्व नेताको रूपमा छवि बनाइसकेका व्यक्ति हुन्। उनी मधेसी मूलका पनि हुन्। सरकार बन्दाखेरि नै उनी मन्त्री बन्ने पक्का पक्की चर्चा थियो, तर मन्त्रीको लिस्टमा अटाएनन्। यदि रवि बालेनलाई चेक एन्ड ब्यालेन्स गर्ने हो भने मनिष झाको नाम पनि उपयुक्त हुन सक्छ। अर्का छन् डाक्टर अमरेश सिंह। गृहमन्त्रीका लागि उनले दौडधुप 2 दिनदेखि नै सुरु गरिसकेका छन्। सुधनलाई राजीनामा दिन लगाउने र गृहमन्त्री आफू बन्ने लबिङ रवि लामिछानेसँग गरेका थिए। पछिल्लो समय मन्त्री नबनाएको भन्दै बालेन शाहसँग रिसाएका अमरेश सिंह पछिल्लो समय रवि लामिछानेसँग हिमचिम बढाइरहेका छन् र गृहमन्त्रीका लागि दौडधुप गरिरहेका छन्। अर्का छन् दीपक बोहरा। कञ्चनपुरबाट चुनाव जितेका बोहरा रवि लामिछानेका अति विश्वासिला व्यक्ति हुन्। उनी पहिलो पटक संसद प्रवेश गरे पनि यसअघि रवि लामिछाने गृहमन्त्री हुँदा उनी प्रमुख स्वकीय सचिव थिए। गृह प्रशासन सञ्चालनको छोटो भए पनि उनले अनुभव देखेका छन्। सम्भवतः रवि लामिछानेको जोड दीपक बोहरामा रहन सक्छ, किनकि आफ्ना सहकारी ठगी, सम्पत्ति शुद्धिकरण जस्ता मुद्दाहरूको किनारा लगाउन गृहमन्त्रीको सहजीकरण भूमिका रहन सक्ने भएकाले उनले आफ्ना विश्वास पात्रलाई गृहमन्त्री बनाउन बालेनलाई लबिङ गर्न सक्छन्। तर यी नामहरूको चर्चाका बीच बालेन शाह र सुधन गुरुङ बीच गृह मन्त्रालयमा अहिले कोही पनि नियुक्त नगर्ने समझदारी बनेको छ। सुधन गुरुङका बारेमा छानबिन समिति बनाउने, त्यसले सुधन गुरुङलाई चोख्याउने अनि पुनः अर्थमन्त्रीमा जनार्दन शर्मा नियुक्त भए जस्तै गरी सुधन गुरुङलाई गृहमन्त्रीमा फर्किने सहमति भएको भन्ने चर्चा छ।